दर्शकवृन्द, आज इच्छे मुनिको रेली खोलामा जुन चाहिँ कोइरीमा को निम्ति प्रतिवाद गरिरहेका छन् इच्छेवासीले, त्यसको निरीक्षण गर्नको निम्ति आज फोसेफ, जो चाहिँ पर्यावरणसँग सम्बन्धित एउटा अर्गनाइजेसन हो र हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड यो क्षेत्रको निरीक्षणको निम्ति आउनुभएको छ। उहाँहरूले गाउँवासीले प्रतिवाद निरन्तर गरिरहेको भए तापनि कोइरीका मालिकले अथवा ठेकेदारले चाहिँ अटेरी गरेर अहिले मिसिन अझै बेसी मिसिन हाल्ने र अझै त्यहाँ कोट्याउने काम गरिरहेको भनेर यहाँ गाउँका मानिसहरूले बताइरहेका छन्, गुनासो गरिरहेका छन्। जुन चाहिँ यो खोला र कोइरीको कारणले गर्दाखेरि चाहिँ इच्छेको गाउँ सबै नै प्रायः जस्तो चर्किसकेको छ भन्ने कुरा त मैले तपाईँहरूलाई अस्ति पनि देखाएँ। आज पनि केही ठाउँहरूमा म पुगेर त्यो कुराहरू देखाउनेछु। यही खोला हो जहाँ चाहिँ ठुलो हिसाबले फैलिएर गएको खोला छ। मानिसहरू भन्छन् पहिला यस्तो थिएन, यो सानो खोला थियो, तर पहिरो चलेको कारणले गर्दा, उँधो खनिएको कारणले गर्दा र माथिबाट बेसी जस्तो अधिकांश जस्तो यसरी ठुल्ठुलो क्षेत्रमा पहिरो गएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै बगर फैलिँदै फैलिँदै गयो र अहिले त्यहाँ चाहिँ बालुवा माफिया अथवा ढुङ्गा माफियाहरूको चाहिँ गिद्धे नजर परेको यहाँ स्पष्ट छ। यो यति बेसी ठुलो हिसाबले फैलिएको ठाउँ हो जहाँ चाहिँ पर्याप्त मात्रामा ढुङ्गा बलुवा गिटी छन्। दोस्रो पल्ट अर्को शशि लेप्चाको नाममा यही क्षेत्रमा चाहिँ टेन्डर आयो भनेर थाहा पाएपछि चाहिँ गाउँलेहरूले त्यो कोइरी चाहिँ चल्नु हुँदैन, त्यो कोइरी चल्यो भने चाहिँ इच्छे चाहिँ खतरामा पर्छ भनेर उहाँहरूले प्रतिवाद जनाइरहनु भएको छ। तर यत्रो डल्लै गाउँ असुरक्षित हुँदा पनि यो माथि देखिने जुन जङ्गल छ त्यसको ठिक माथिपट्टि गाउँहरू छ। असुरक्षित हुँदा पनि यहाँको क्षेत्रीय सभासद दावा तेन्जी मौन छन्, क्षेत्रीयको विधायक पनि मौन छन्, जिटिए पनि मौन छ। र बिस्तारै बिस्तारै मानिसहरूको यो क्षेत्रको पीडा हेर्नको निम्ति मानिसहरू आउन थालेका छन्। आज फोसेफ र हाम्रो पार्टी दुईवटा अर्गनाइजेसन, एउटा अराजनैतिक एउटा राजनैतिक अर्गनाइजेसन आएर क्षेत्रको यो निरीक्षण गर्ने काम भइरहेको छ। बिस्तारै बिस्तारै कालेबुङ बचाउनको निम्ति यो जुन भोलिको दिनमा हुने स्खलन अथवा पहिरो बाट गाउँलाई जोगाउनको निम्ति बिस्तारै बिस्तारै मानिसहरू सचेत बनेर इच्छेवासीलाई सहयोग गर्न, सपोर्ट गर्न आउन थालेको चाहिँ देखिएको छ। त हामी खोला आइपुगेका छौँ। खोला आइपुग्दाखेरि हामीले देख्यौँ ए जेसिबी ए रेडी गरिसकेको रहेछ, यहाँ खन्नु पनि थालिसकेको रहेछ, जेसिबी पनि लागिसकेको रहेछ।
बलुवा पनि तयार थियो।
यहाँ आज दुईवटा अर्गनाइजेसनका मानिसहरू उपस्थित छन्, फोसेप र हाम्रो पार्टी। उहाँहरूले इच्छेवासीको गुनासो दुःख अनुसार चाहिँ यो क्षेत्रको निरीक्षण गर्नको लागि यहाँ उपस्थित बनेका छन्। यहाँ आउँदाखेरि हामीले देखिरहेका छौँ जेसिबी लागिसकेको रहेछ।
त्यस कारण मैले भनेको उहाँ एमएलए साहबलाई भन्नुहोस् कि हामी चाहिँ अबदेखि यहाँ चाहिँ प्रोटेस्ट गर्ने भएको, बुझ्नुभयो? अनि प्रोटेस्ट गर्ने भएको छ, त्यो पनि हाम्रो अधिकार हो होइन। जस्तै उहाँले टेन्डर पाएर,
भाइ, एकछिन भिडियो नगर्नुहोस् न ल, हामी सरसँग बोलिहाल्छौँ।
ल उहाँले टेन्डर पाएर गर्ने होइन, उहाँको अधिकार हो।
हुन्छ, यहाँ आइपुगेपछि चाहिँ यो जेसिबी देखेपछि उहाँले यहाँ जेसिबी चलाउनेहरूलाई अथवा यहाँको ठेकेदारहरूलाई भन्दै हुनुहुन्छ कि यो चाहिँ पर्यावरणलाई क्षति पुग्ने किसिमको काम हुन्छ भने चाहिँ हामी यहाँ बरु अनसन गर्छौँ अथवा जे गर्नुपर्छ हामी गरेर, तर यो चाहिँ काम गर्न दिँदैनौँ भनेर चाहिँ उहाँ सम्झाउने काम हुँदैछ, बुझाउने काम हुँदैछ। हामीलाई चाहिँ छेउबाट चाहिँ भिडियो नगरिदिनु भनेर भनेको कारणले गर्दाखेरि म परबाट यो भिडियो गरिरहेको छु।
यसरी जेसिबी लगाएर खोलामा खन्ने काम यहाँसम्म चाहिँ जेसिबी आइपुग्ने काम भइसकेको छ। अस्ति हामीले तपाईँलाई देखाएको थियौँ तल, त्यहाँ भर्खर खन्ने काम हुँदै थियो, तर धेरै माथिसम्म यसरी जेसिबी लगाएर खन्ने काम भइरहेछ। तपाईँलाई म जुम गरेर देखाउँछु। यो जुन चाहिँ पारीको क्षेत्र छ, यो चाहिँ पहिरो चलेको क्षेत्र हो। अहिले पनि त तपाईँ त्यहाँ दागहरू देख्दै हुनुहुन्छ, टोटल्ली त्यो रुखहरू लडेको देख्दै हुनुहुन्छ। यो पहिरोको कारणले गर्दाखेरि चाहिँ लडेको के अरे रुखहरू हो। त्यहाँ माथि अलिकति चिन्डै परेको छ, त्यो पनि पहिरोको कारणले गर्दाखेरि भएको। त्यसको फेदमा चाहिँ यसरी यहाँ जेसिबी लगाएर खन्ने काम चाहिँ सुरु भइरहेको छ। जो चाहिँ आज हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले फिल्डमै उहाँहरूलाई भेटिसकेपछि चाहिँ उहाँहरूले आफ्नो भन्नुपर्ने कुराहरू चाहिँ बताइरहेका छन्। अजय एडवर्डले उहाँहरूलाई के बताउँदै हुनुहुन्छ भने कि यो चाहिँ गैर कानुनी हिसाबले मेसिन चलाउने कामहरू भइरहेको छ, जसको चाहिँ प्रतिवादमा हाम्रो पार्टीले चाहिँ यहाँनिर अनसन गरेर हुन्छ अथवा कुन प्रक्रिया गरेर हुन्छ, तर खन्न नदिने भनेर निर्णय गरेको भनेर यहाँ सुनाउँदै हुनुहुन्छ, जो चाहिँ अहिले तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ। अनि ठेकेदार पक्षबाट चाहिँ कुरा के छ भने गाउँको मान्छेले चाहिँ टेन्डरै रोक्नु पर्थ्यो, टेन्डर भइसकेर त रोक्नु चाहिँ मुनासिब होइन भनेर भन्दै हुनुहुन्छ ठेकेदार पक्षबाट। तर गाउँलेहरूले बताउँदैछन् कि टेन्डर भएको कुरा नै हामीलाई थाहा भएन, थाहा भएको भएदेखि चाहिँ हामी रोक्थ्यौँ।
Protest over here because unless the stakeholders are taken into consideration, this mining is bringing down all the land. In the meanwhile, I'm also talking to, I'm Ajay Edwards, sir, President of Hamro Party and from Darjeeling. Hamro Party. I am doing that, sir. In the same time, I am here because the construction is happening, the villagers are here. So I am here in the protest site in the river. Okay, sir. In the meanwhile, I'm going to the NGT also. Hello. And also, I'm talking to Abhishek Banerjee's office that this is not done. Okay, sir? Okay. I'm just informing you, I'm here in the protest site. Okay? म यहाँ डिएमलाई भन्दैछु, म यहाँ बसिरहेको छु, एडिएमलाई भने हाम्रो चिठीहरू जाँदैछ होइन? ल, हाम्रो त्यहाँ डेलिगेसन गएर चाहिँ उ त्यो गरोस् त। म अभिषेकको अफिसलाई पनि भन्छु, जसले माइनिङको गर्छ, Abhishek Banerjee. Hello JP, please tell boss कि, हेलो, प्लिज टेल I'm यहाँ यो माइनिङ गर्दै रहेछ यहाँ रुदेन सादाको कोले कि I am here in a protest in Kalimpong. I cannot allow this to happen. Tell boss that I am in the protest site. यो एमएलए जो कालिम्पोङको एमएलए छ, उहाँले टेन्डर पाएछ, तर माथिबाट डल्लै जमिन मुनि आएको छ। यहाँको गाउँवासीहरू मसँग बस्दैछ, म आजदेखि बस्दैछु भनिदेऊ ल बसलाई। He is MLA from Kalimpong. He is MLA from Kalimpong. BGPM Anit थापाको MP, MLA, एउटै एमपी छ नि एमएलए। ल होइन, तर बट माथिबाट डल्लै गाउँ सर्दैछ मुनि, बसलाई भनिदिनु नि है। ल ल, म भन्दैछु ल, त्यहाँ डिएमलाई पनि फोन गरिदिनु भनिदेऊ न ल। ल, his name is Ruden Sada Lepcha. ल ल, ठिकै छ। खै हाम्रो टेन्टहरू कहाँ छ? रेडी गर। मेरो भाइहरू, तपाईँहरूसँग मेरो के पनि छैन होइन, मेरो माया मात्रै छ। तपाईँहरूले पनि गरी खानुपर्छ, तर गरी खाँदाखेरि अर्काको आँसु चाहिँ चुहाउनु भएन, त्यति नै हो होइन। तपाईँहरूलाई मेरो केही पनि छैन, तर म डिएमलाई भने मैले जसले टेन्डर गर्ने वेस्ट बेङ्गलको मान्छे जो अभिषेकको अफिससँग पनि कुरा गरेको छु, म चाहिँ बस्दैछु भनेर चाहिँ मैले भनेको छु है। ल, तपाईँहरूलाई मेरो हृदयबाट के छैन त्यस्तो। खै टेन्टहरू रेडी गर प्लिज, आज नगरिदिनु।
मैले एडिएम र डिएमलाई भनेको छु, हाम्रो डेलिगेसन जाँदैछ आजदेखि बस्छ।
फेरि आजदेखि नै धरना बस्नु हो नि तपाईँहरू?
होइन, त्यही त, अब हामी गाउँलेहरूसँग कुरा गरेर अब कहाँ चाहिँ हुन्छ एउटा मजाले कुरा गरिकन, खै पानी पनि पर्दैछ, सो हाम्रो टेन्टहरू जे जे छ हजुर।
हजुर। हजुर,
सो अब टेन्डर सरकारले गर्छ होइन, टेन्डर सरकारले गर्छ, अन्त सरकारले टेन्डर गर्यो भन्दैमा गाउँलेहरूको यस्तो थिचोमिचो त हुनु भएन होइन।
अलिक तल तानेर है। हजुर हजुर।
सो
अलिकति हामीलाई किन दर्शकलाई अलिकति स्पष्ट पारिदिनुहोस्।
थिचोमिचो हुनु परेन।
तपाईँहरूलाई यहाँ तपाईँहरू आउनु भएको छ, तपाईँहरू आउँदा।
म आएको थिएँ होइन, अनि यहाँ उहाँले भन्यो रुदेन दाजुले हामीलाई यो गर्नु दिएको छ, उहाँले उ त्यो पायो, ठिकै छ, सरकारले टेन्डर दिनु सक्छ, सरकारले 5 स्टार होटल बनाउनु भन्नु पनि सक्छ, तर हामी पनि नागरिक भएर हामी पनि प्रोटेस्ट गर्नु सक्छ।
हजुर
किन प्रोटेस्ट गरेको?
हजुर
अर्काको बिजनेसमा हस्तक्षेप गरेको होइन, तर आफ्नो बिजनेस गर्दाखेरि अरूहरूलाई चाहिँ रुवाउनु भएन नि त। अब यहाँ त टोटल माथिदेखि यहाँ गाउँलेहरू माथिदेखि यसरी सोत्तर भइरहेछ। अब यो गर्नु दियो भने त होइन, अनि नर्म्स फलो गरेको छ कि छैन? किनभने माइनिङ टेन्डर हुँदाखेरि स्टेक होल्डर्स होइन, गाउँको वरिपरि जहाँ चाहिँ हुँदैछ उनीहरूसँग एउटा कुराकानी, डिस्कसन यो सबै हुनुपर्छ नि त।
हजुर
अब यो सबै नभइकन जोर जबरजस्ती गर्दाखेरि त हामी पनि लिगल टेन्डरहरूलाई मैले मानिलिएँ, मैले त्यसमा इलिगल भनेको छुइनँ, तर स्टेक होल्डर्सको चाहिँ एउटा कुरा र एउटा आवाज चाहिँ बुलन्द हुनुपर्छ नि त।
पब्लिक हियरिङ त भएको हुनु पर्थ्यो होइन?
पब्लिक हियरिङ चाहिँ हुनुपर्थ्यो, जुन चाहिँ भएको छैन। सो त्यही हो होइन, जोर जबरजस्ती गर्ने हो भने हामी पनि कोसँग सरकारै होस्, सरकारले दबाउछ भने ठिकै छ, हामीलाई तानेर लैजाओस्, जेल लैजाओस्, अन्य गरोस्, हामी रेडी छौँ। तर यस्तो खाले जोर जबरजस्ती गर्नु हुँदैन। मैले एडिएमसँग पनि कुरा गरेको छु, म डेलिगेसन लिएर पनि म मान्छे पठाउँदैछु। अनि यहाँ चाहिँ एउटा धर्ना साइटै हुनुपर्छ होला होइन।
अच्छा।
अनि यो मैले अनि हाम्रो पार्टीले गरेको राम्रो पनि देख्दैन होइन, किनभने यहाँबाट पोलिटिकल फाइदा उठाउनु होइन, यहाँ
तपाईँको यो जुन चाहिँ धरना हुन्छ भने चाहिँ त्यो पोलिटिकल होइन?
हुँदैन नि।
अच्छा।
सबै गाउँको, अब यो जतिजना गाउँको मान्छेहरू छ, मेरो पार्टीको थोरै हो त, कुन चाहिँ पार्टीहरूको, उहाँहरू रुदेन दाजुकै पार्टीहरू पनि होला नि होइन।
तपाईँले जुन अहिले धरना बस्ने भन्नुभयो नि, तपाईँ पनि बस्नुहुन्छ धरना?
होइन बस्छु, यसको अलिकति अर्गनाइज हामीले गर्नुपर्छ होइन, अर्गनाइज गरेर बस्नुपर्छ नि, बस्दिन्छु नि, के छ र,
भनेपछि यहाँ आउने बित्तिकै तपाईँले धरना गर्नुपर्ने स्थिति रहेछ भन्ने बुझ्नुभयो।
जोर जबरजस्ती छ नि त।
अच्छा।
यहाँ गाउँलेले यत्रो गरिरहेछ, मिडियाले यत्रो गरिरहेछ होइन, अनि उनीहरूले डिपार्टमेन्टकै पायो, डिपार्टमेन्टकै धम्की दियो भने त अब हामी त अन्त अरू के गर्नु होइन। हाम्रो नेसनल ग्रिन ट्राइब्युनलमा हामीले लयरहरूसँग कुरा गरेको छ, र त्यो त टाइम लाग्यो होइन।
अच्छा।
त्यो गर्दा गर्दाखेरि यति बेला बाटो खन्दै गरेको, त्यहाँदेखि बाटो खन्यो भने यही बाटोबाट ट्रक आउँछ, ए पिकअप आउँछ, त्यहाँदेखि त तुरी गयो नि।
त्यो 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 फर्दर रोक्नुको लागि चाहिँ
सो यो रोक्नुको लागि हामी धर्ना चाहिँ बस्नुपर्छ जस्तो मलाई लाग्दैछ होइन।
अच्छा।
निडर भएर, कोसँग पनि दुश्मनी छैन, यहाँ उहाँहरूको कर्मचारीहरू रहेछ, को रहेछ, उहाँसँग के छैन। तर यहाँ
उहाँहरूसँग बात मार्दाखेरि के भन्दै हुनुहुन्छ उहाँहरूले?
उहाँहरूले भन्नु हुँदैछ कि डिपार्टमेन्टले दिएको हो, हाम्रो टेन्डर हो, डिपार्टमेन्टले नगर्नु पर्थ्यो, त्योमा मलाई मतलब छैन।
ए अच्छा।
मतलब के कसरी हुनु, डिपार्टमेन्टले जति नै टेन्डर गरोस्, जति नै जे गरोस्, तर गाउँलेहरूको जमिन मुनि आउँदैछ भने त त्यसमा त हामी त टेर्नु भएन नि त होइन। जमिन हाम्रो जुन चाहिँ पुर्खा बाजेहरूको
भनेपछि तपाईँलाई यो टेन्डरको लिगालिटी इलिगल उसमा।
लिगल होला, यसकोमा पनि सोधी खोजी गरौँ न, किनभने लिगल भयो भने पब्लिक हियरिङ चाहिँ कहाँ भएको छ?
अच्छा।
एकैजना गाउँवासीले पब्लिक हियरिङ गरेको छैन भन्दैछ नि त, एकैजनाले होइन।
हो, छैन भन्दैछ।
सो कसरी चाहिँ हामीले उयो गर्नु होइन? होइन।
भनेपछि तपाईँहरूको धरना चाहिँ अब आज यहाँ आएर यहाँ मिसिन लगाएको देख्ने बित्तिकै तपाईँलाई यहाँ धरनै गर्नुपर्ने रहेछ।
किनभने मैले बुझ्नु मात्रै आएको, तर आजको स्थिति देख्दाखेरि चाहिँ एउटा ठुलो स्टेप लगाएन भने, एउटा प्रोटेस्ट लगाएन भने चाहिँ यो चाहिँ पेलिदिन्छ यहाँ गाउँवासीहरूलाई।
हजुर।
बिचराहरू साधारण गाउँवासीहरू हो, पेलिदिन्छ नि, ठुलोहरू हो, उनीहरूको हात कुनै कहाँसम्म छ, जतासुकै होस्, हात कलकत्तामा होस् कि दिल्लीमा होस् कि जहाँसुकै होस्, हामी चाहिँ टेर्दैनौँ। यही हो, ज्यादा भन्नु पनि छैन होइन, एउटा आत्मा
होइन, अब यो एक दुईवटा कुरा त अब कस्तो पनि हो भने जस्तै अब यो लिगलै हो भने पनि जस्तै इन्भाइरोमेन्ट क्लियरेन्सको कुराहरू छ यहाँ होइन, फरेस्ट छ।
ठिकै छ। सो त्यही त, अब त्यो लिगल हो होइन, त्यो त हाम्रो लयरहरूले हेर्छ, बुझ्नु भएन।
अच्छा अच्छा
तर आजको अहिलेको वर्तमान यो स्थिति, वर्तमान काम चाहिँ हामी रोक्नुको लागि चाहिँ निक्लेको।
अच्छा।
मेरो लयरहरू छन् त जसले चाहिँ काम गर्दैछ। मैले इन्भाइरोमेन्टल लयरहरू पनि लद्दाखमा हुँदाखेरि सोनाम वाङचुकको थ्रुबाट धेरै इन्भाइरोमेन्टल लयरहरूको सँग बात गरेँ दिल्लीमा आएर। पहाडमा इन्भाइरोमेन्टको धेरै काम छ, दार्जिलिङ सहरमा छ, यस्तो खोला नालामा पनि छ, ए खोला वन जङ्गलमा पनि छ। सो यसको लागि हामीलाई चाहिन्छ भनेर मैले लाइन मिलाइरहेको छु। तर त्यो टाइम लाग्छ, लिगल भयो कि इलिगल भयो। तर आजको लागि वर्तमान चाहिँ होइन, हामी चाहिँ इचेवासीको लागि चाहिँ हामी प्रोटेस्ट गर्छौँ।
भनेपछि दुई पक्षबाट लड्दै हुनुहुन्छ, एउटा कानुनी हिसाबले लिगालिटी यो जम्मै वैध अवैध।
के कानुनमा मात्रै गऱ्यो भने त अन्त उनीहरूले त अन्त त्यो कानुनी प्रक्रिया चल्दै गरेको बेलामा त यहाँ त अन्त थाल्छ नि त, कुरा बुझ्नु भएन।
ओके, अच्छा
सो लिगल एक तरिका हुनुपर्छ, ग्रासरुट लेभलमा, ग्राउन्ड लेभलमा एउटा प्रोटेस्ट चाहिँ हुनुपर्छ जस्तो लाग्यो।
अच्छा। भनेपछि जुन चाहिँ प्रोटेस्ट छ त्यो चाहिँ हाम्रो पार्टीले गरेको प्रोटेस्ट होइन।
एकदमै होइन, किन इचेवासी हाम्रो पार्टीको हो होइन नि।
अच्छा,
ल उहाँहरूलाई बोलाएर यसो डिस्कस गरौँ न ल।
हुन्छ, हस् हस् हस्।
हुन्छ।
दर्शकवृन्द, तपाईँलाई म यहाँ के बताउँदैछु भने हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड इच्छेमुनि यसको जायजा लिन आएका थिए। यहाँ आउने बित्तिकै तल मिसिन लागेको देखेपछि उहाँले चाहिँ यसको चाहिँ प्रोटेस्ट गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ भनेर उहाँ प्रतिवादमा यसरी बसिसक्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ अब यो जुन हिसाबले मिसिन लगाउन सुरु भएको छ यसलाई तत्कालै रोकिएन भने कानुनी हिसाबमा लड्नु अर्को कुरा हो। कानुनी हिसाबले पनि उहाँ ग्रिन ट्रिब्युनलमा मुद्दा हाल्ने अजय एडवर्डले बताइसकेका छन्। तर यहाँसम्म मिसिन आइसकेको र ती पारी यसरी पहिरो चलिरहेको ठाउँमा यो मिसिन चलिरहेको देखेपछि चाहिँ उहाँहरूले चाहिँ यो काम रोक्नुपर्छ, गर्नु दिनु हुँदैन भनेर उहाँ प्रोटेस्टमा बसिसक्नु भएको छ। र उहाँ गाउँलेहरूसँग आफ्नो हिसाबले कुराकानी गर्दै हुनुहुन्छ। म गाउँवासीलाई पनि सोध्छु उहाँहरूले के भन्नुहुन्छ यस सम्बन्धमा। भाइ यहाँको इच्छेवासी हुनुहुन्छ नि त होइन, यहाँ अजय एडवर्ड आउनुभएको थियो, उहाँले यो मिसिन लगाउँदै गरेको देखेपछि चाहिँ प्रोटेस्ट गर्नुपर्छ, अराजनैतिक रूपले गर्छु म, यो राजनीतिकरण गर्नु हुँदैन यसलाई भनेर उहाँले भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
सायद तपाईँले पनि सुन्नुभयो होला, के भन्न चाहनुहुन्छ?
हजुर। होइन, यो त अब सरको कुरा पनि ठिकै हो। अब राजनीति त यहाँ हामीले पनि कुनै राजनीति यहाँ त पार्टी मार्फत हामी पनि त काम गरेको छैनौँ। हामी एउटा गाउँवासी भएर आज आएको छौँ यहाँनिर। सरलाई पनि हामीले उयो गरेर बोलाएर आयौँ। तर पनि यहाँ अब उनीहरूले अब आउँदा आउँदै पनि उनीहरूले हामीले काम गरेको देख्दाखेरि उनीहरूलाई अब नगरिदिनुहोस् तपाईँहरूले भन्दा उनीहरूले त हामी त लिगल काम गर्दैछौँ कि हामी तिमीहरूको भित्ता पनि खोलेको छैनौँ, यताको पनि गरेको छैनौँ, हामी त अहिले त हामी त लिगल काम गर्दैछौँ, तपाईँहरूले उयो गर्नुहोस्, के भन्छ अब डिपार्टमेन्टबाट मान्छे बोलाउनुहोस्, ल्यान्ड फर्मको मान्छे बोलाएर काम गर्नुहोस्, हामी बन्द गर्छौँ भन्दैछ। तर ठिकै छ, उनीहरूले लिगल काम गर्दैछ भने, उनीहरूले लिगल हिसाबमा काम गर्दैछ भने किन जेसिबी लाउँदैछ? यहाँ त मेनुअली एउटा मान्छेले खनेर हजुर मेनुअली गर्नुपर्नेमा, तर उनीहरूले त अहिले त मिसिन लगाएर काम गर्दैछ नि त यहाँनिर।
मेन्युली गर्नुपर्ने हो। हजुर।
तर पनि अब उनीहरू भन्दैछ हामी बाटो बनाउँदैछौँ भन्दा, अब बाटो बनाउँदैछौँ र त्यसो भए मान्छेले बनाऊ न त बाटो, होइन?
त्यहाँ त बल्ल पनि खन्दै गरिदिए।
बलुवा पनि खन्दैछ त्यहाँनिर, बलुवा स्टक गरिरहेको छ। अन्त कसरी चाहिँ यो चाहिँ अब लिगल्ली चाहिँ कसरी मान्नु यसलाई चाहिँ हामी?
ऊ त्यसको नाम
अच्छा, यो जुन चाहिँ प्रोटेस्ट हुनेवाला छ, अब त्यस प्रोटेस्टमा तपाईँहरूको सहभाग हुन्छ कि हुँदैन?
यो मान्छेको के हो?
प्रोटेस्ट भइदिएको त सायद राम्रै हो अब, किनभने अब हामीलाई त यहाँ त एउटा घरको कुनै पनि एउटा घरको कुरा छैन नि त, यहाँ त सारा इच्छेवासी, हजुर इच्छेवासी छौँ।
पुरा गाउँको कुरा भयो।
किनभने आज हाम्रो गाउँ तान्यो भनेर भन्नु भएन, यहाँदेखि उता पुदुङ छ, उहाँ दाजुहरू पुदुङको हो, भोलिको दिनमा त पुदुङ पनि त तान्छ होइन, त्यहाँबाट गएर माथिल्लोपट्टिको गाउँ तान्छ।
ए हजुर।
What's the name of this hotel?
हजुर, सबैजना भएर त मिलेर गर्नुपर्ने हो यो, किनभने पहिला चाहिँ हजुर वरिपरिको हजुर सबै क्षेत्र हजुर हजुर सबै गर्नु हो भने राम्रो हुन्छ।
इच्छा मात्रै होइन, वरिपरि प्रभावित जम्मै क्षेत्र पनि आएर सबैले गरिदियो भने राम्रो हुन्छ।
तर अब उनीहरू मेनुअली गर्दैछु भनेर यत्रो यत्रो ठुलो ठुलो जेसिबी लगाएर त गर्नु नहुने हो यो त मेरो देखाइमा त।
त्यहाँ अहिले तपाईँहरू त्यहाँ डिस्कस पनि गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो त्यो खन्नेहरूसँग, सायद ठेकेदार होला, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, अब उहाँहरूले भन्दैछ यो उनीहरू इलिगल छैन अरे, उनीहरू लिगल काममा छ अरे, बुझ्नुभयो।
अच्छा।
तर लिगल काममा हुँदाखेरि उनीहरूले भन्दैछ हाम्रो त यत्रो यत्रो पैसा गएको छ, तर पैसा हामीलाई फर्काइदियोस् न त हामी काम बन्द गर्छौँ भन्दैछ।
होइन।
अब हामी त गाउँ आफ्नो गाउँ बचाउनुलाई त्यो उनीहरूलाई दिने पैसा भए त यत्रो लड्ने किन हो यो, हामी त गाउँ बचाउनुलाई आएको नि त। उनीहरूले ठिकै छ, उनीहरूले बगर खन्दैछ, तर बगरमा खाल्टा पर्दाखेरि त पुरिनु आउने त माथिको हाम्रै गाउँबाट आएर पुरिनु पऱ्यो नि त त्यो खाल्टा त होइन।
अच्छा।
गाउँलेको तपाईँहरूको जुन जनगुनासो हामीले देख्यौँ, मिडियाहरूमा देख्यौँ, तपाईँहरू एकदमै गाउँलेवासीहरू त्रासित भएर एउटा भयले बर्खा लाग्नु आँट्यो त्यो अवस्थाले देख्दाखेरि चाहिँ आज हामी तपाईँहरूको एउटा त्यो दुःखलाई चाहिँ एउटा साट्नुको लागि अनि यहाँको जमिनी हकिकत एउटा यथार्थलाई चाहिँ एउटा हामी बुझ्न आएको हो। अनि तपाईँहरू गाउँको जति पनि हुनुहुन्छ है, आज तपाईँहरूलाई हामी एउटै कुरा भन्न चाहन्छौँ, कुनै यो एउटा राजनीतिक विषयवस्तु होइन, यो एउटा तपाईँहरूको गाउँघरको एकदमै आउने दिनमा प्राकृतिक प्रकोपहरू निम्ति आएको अनि यो प्रकृतिले निम्ति आएको नभएर यो मान्छेको मेड कल्चरले नै अनि यो संसाधनहरूले नै यो एउटा प्रकोप निम्ति आएको देख्दाखेरि चाहिँ आज एकदमै यो चाहिँ इन्भाइरोमेन्टको एगेन्स्टमा पनि भएको देख्दाखेरि अनि एउटा श्रीमान अजय एडवर्डज्यू साथै एउटा राजनीतिक दलको नेतृत्व मात्रै नभएर एउटा सङ्घ संस्थाले पनि तपाईँ हामी समक्ष जडित व्यक्ति, एउटा पहाडकै व्यक्ति हुनाले गर्दाखेरि उहाँले पनि यो दृश्यहरू देख्दाखेरि म गाउँलेवासीसँग चाहिँ एक पक्ष आएर बुझ्छु, यहाँको हकिकत म नजाराहरू अवलोकन गर्छु अनि तपाईँहरूसम्म उभिएर तपाईँहरूको कुराहरू के रहेछ भनेर बुझ्ने स्थितिको लागि चाहिँ आज हामी आएको हो। अनि यहाँ अन्यथा कसैले पनि म यो आज यो प्रेस मिडियाबाट पनि म सम्बोधन गर्न चाहन्छु, सबैलाई बताउन चाहन्छु, यो पटक्कै रेली खोला राजनीति गर्ने फिल्ड होइन। अनि तपाईँ हामीलाई दुर्बल भोलिको दिनमा बनाउँछ होला, तपाईँहरूले गरेको आज प्रोटेस्ट, तपाईँहरूको यो अभियानमा काहीँ न काहीँ राजनीतिक हिलो छेपेर भोलिको दिनमा यो तपाईँहरू गाउँवासीहरूलाई कमजोर बनाउने पक्षहरू कसैले तेर्साउनु सक्छ होला। अनि तपाईँहरू एउटा चट्टानको रूपमा खडा भएर जानुहोस्। आज लिगल इलिगल यो डिपार्टमेन्टले अनि कोर्टले छुट्याउने काम गर्छ, तर तपाईँहरूको पनि एउटा राइट हो, कसैको घर निर्माण गर्दैछ भने कसैको घर र जमिन भत्काएर अर्काको घर निर्माण गर्नु यो पनि उचित चाहिँ होइन। अनि तपाईँहरूले जुन यहाँनिर आएर यो दृश्यहरू देख्यौँ अनि यो आउने दिनमा यस्तो ठुलो एउटा घटना निम्त्याउने खालको जुन यहाँनिर एउटा प्रबल सम्भावनाहरू देख्यौँ अनि यसको निम्ति आज हामी पार्टीको पक्षबाट होइन, स्वयं म त एउटा 37 नम्बर समष्टिको पनि हो अनि बादमा तपाईँहरूले नै सायद केही सहयोग गरेर एउटा त्यो ठाउँमा आज राजनीतिक गर्ने एउटा विचारधारामा अनि समाजलाई सेवा गर्ने विचारधारामा उभ्याउनु भएको इच्छावासीले पनि एउटा प्रत्यक्ष युवा हो। अनि त्यसको माध्यमले अनि आज हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यू अनि उहाँको सम्पूर्ण टोली तपाईँहरू समक्ष हामी यस क्षेत्रमा एउटा जनहितको निम्ति, जनसरोकारको निम्ति अनि प्राकृतिक आपदा आउने दिनमा भविष्यमा नआओस् भन्ने हेतुले आज तपाईँहरू समक्ष आएको हो। अनि हामीले के गर्नु सक्छौँ अनि जुन हिसाबले यसलाई अगाडि बढाएर लान सक्छौँ, हामी गाउँलेवासीसँग हामी त्यो प्रतिश्रुति पनि दिन चाहन्छौँ। हाम्रो तर्फबाट श्रीमान अजय एडवर्डज्यूको तर्फबाट हामी इच्छे ग्रामवासी, यीमा दलपचनवासी, सन्तोकवासी, पैयुँ भेग जति पनि यो बेल्टहरू भेट्छ अनि त्यसको साथसाथ सम्पूर्ण कालिम्पोङवासीहरूप्रति जहिले पनि हामी यसरी आदान प्रदान गरेर तपाईँहरूसम्म उभिन्छौँ भन्ने हामी वचन पनि यस च्यानल मार्फत म सम्पूर्णलाई दिन चाहन्छु। विशेष गरिकन सम्पूर्णलाई धन्यवाद।